नमस्कार सबैलाई नमस्कार। आज म चाहिँ कुनै एउटा महत्त्वपूर्ण टिप्स लिएर आएको छु, जुन टिप्स हो जिन्दगी जस्तै लाइफ, जिन्दगीमा कसरी सक्सेसफुल हुने भन्ने बारेमा केही महत्त्वपूर्ण टिप्सहरू बताउन आइरहेको छु। जुन टिप्स तपाईहरुलाई मन पर्यो भनेपछि लाइक, कमेन्ट, सब्सक्राइब भने गर्न नभुल्नुहोला। अहिले गएर ट्याक्क लगाएर सब्सक्राइब हानिहाल्नुहोस्। यसको लागि तपाईलाई महत्त्वपूर्ण जानकारी दिँदैछु। जिन्दगीमा सक्सेसफुल कसरी हुने, जिन्दगीमा सक्सेसफुल हुनुको कुनै कारण हुन्छ, कुनै एउटा अनुसूत्र हुन्छ, कुनै टिप्सबाट चाहिँ सूत्र प्रयोग गरेपछि चाहिँ जिन्दगीमा सक्सेसफुल भइन्छ। यो अनिवार्य 100% कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा, यो चाहिँ 100% जिन्दगीमा कुनै न कुनै एउटा सूत्र हुन्छ। जिन्दगी सक्सेसफुल हुनुको कुनै एउटा सूत्र चाहिँ हुन्छ अनिवार्य। जसको पनि जुनसुकै मान्छे, जुनसुकै सक्सेसफुल भएको मान्छेहरू, तिनीहरूको चाहिँ जुनसुकै पनि एउटा न एउटा चाहिँ सूत्र बोकेर हिँडेको मान्छे हुन्छ। आज म चाहिँ सक्सेसफुल जिन्दगी, आफ्नो जिन्दगी कसरी सक्सेसफुल बनाउने त भन्ने बारेमा केही महत्त्वपूर्ण टिप्सहरू दिँदैछु। तपाईलाई जिन्दगीमा सक्सेसफुल हुनु छ भनेपछि चाहिँ तपाईले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ। तपाई जिन्दगीमा सक्सेसफुल हुनको लागि तपाई के गर्न चाहनुहुन्छ, कुरो यो छ। तपाईले जिन्दगीमा के गर्न चाहनुहुन्छ, या कुनै बिजनेसम्यान, या कुनै गायककार, या कुनै इन्जिनियर, कुनै पाइलट, जुनसुकै पनि सपना हुन्छ मान्छेको, जुनसुकै मान्छेको पनि सपना एउटा अनिवार्य हुन्छ। त्यो सपना पुरा गर्नको लागि मान्छे दिनरात मेहनत गर्छ। मेहनत गर्दा गर्दै पनि, त्यो दिनरात मेहनत गर्दा गर्दै पनि कोही मान्छे सक्सेसफुल हुँदैन। त्यो सक्सेसफुल किन हुँदैन त भन्दाखेरि यहाँनिर प्रश्न छ। सक्सेसफुल हुनुको कारण एउटै छ। जिन्दगीमा मान्छेले, जुनसुकै मान्छेले जसले धैर्यता गर्यो, जसले चाहिँ प्रयास गर्यो, ऊ चाहिँ सफल हुन्छ भन्ने कहानी छ। जोसँग चाहिँ हुन्छ, नहुने कुरा ऊ पनि हुन्छ। तर प्रयासले मात्रै, धैर्यताले मात्रै हुँदैन जिन्दगी। जिन्दगी सफल हुनको लागि एउटा सूत्र हो खोज। तपाईले खोज गर्नु भएन भने जिन्दगी कहिले कदापि चाहिँ तपाईको चाहिँ जिन्दगी सक्सेसफुल हुँदैन। यो 100 जति धैर्यता गरे पनि, जति दुःख गरे पनि तपाईको सक्सेसफुल कहिल्यै हुँदैन। जस्तै उदाहरणको लागि एक हेल्पर मान्छे, जस्तै हेल्पर मान्छे रोडमा काम गर्छ, त्यसले 5 सालसम्म तपाईको रोडमै काम गरिरहेछ, रोडमै काम गरिरहेछ। त्यसको जिन्दगी पनि 5 साल भइसक्यो, उसको चाहिँ जिन्दगी जहाँको त्यहीँ छ। यो हो कुरा। त्यसले के मेहनत गरेन त, त्यसले के धैर्यता गरेन त, पैसा त कमाउने हो नि, सक्सेसफुल हुनको लागि गर्यो, तर त्यो अहिलेसम्म त्यही काम गर्दैछ, हेल्पर काम हो। त्यही भएर जिन्दगीमा चाहिँ केही कुरा खोज गर्नुपर्छ। यसलाई हो मेन टिप्स, खोज। तपाईँ अहिले चाहिँ बिजनेसम्यान बन्न चाहनुहुन्छ, तपाईसँग एउटा कुनै सानोतिनो व्यापार होला, त्यो व्यापारभन्दा अलि माथि जानको लागि तपाईँ एउटा खोज, केही खोज्नुहुन्छ, त्यहाँ जानको लागि कसरी जाने हो त, कसरी चाहिँ त्यो अलि ठुलो हुन्छ त, भन्ने धारणा हुन्छ सबैको, त्यसलाई भनिन्छ खोज हो। त्यसरी चाहिँ जिन्दगीमा चाहिँ जसले प्रयास गर्छ, जसले प्रयास त गर्छ सबैले, तर खोजको प्रयास जहाँनिर खोज हुन्छ त्यहाँनिर पैसो हुन्छ, यानि कि लाइफ हुन्छ, सक्सेसफुल हुन्छ। जसले खोज गर्दैन, धैर्यता गर्यो, प्रयास गर्यो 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 गर्यो, जिन्दगी डाउनडोल हुन्छ। प्रयास गर्न मात्रै भ्याउँछ, तर प्रयास पनि चाहिन्छ है। प्रयास नगरे त कुनै केही छैन, धैर्यता नगरे कुनै केही छैन। तर धैर्यता प्रयासको साथ खोजनीति पनि गर्नु पर्यो। बिचमा गएर खोजनीति गरिरहनु पर्यो, यो गर्दा यो, यो गर्दा यो, यो गर्दा यो चाहिँ तपाईँको खोज चाहिन्छ। तपाईँले अर्को ठाउँ खोज गर्नु भएन भने, अर्को ठाउँ खोज्नु गर्नु भने एउटै काममा लागि पर्नुभयो भने त्यही काममा मात्रै व्यस्त हुन्छ, त्यही काममा मात्रै हुन्छ जिन्दगी, त्यहाँदेखि अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँ खोज गर्नु जरुरी छ। प्रयास पनि कम्ती कुरो होइन, प्रयास पनि गर्नुपर्छ। त्यो पाउनको लागि, आफूले केही पाउनको लागि केही गमाउनुपर्छ भन्ने एउटा छ उखान हो, त्यस्तै प्रयास पनि गर्नुपर्छ। तर प्रयासको सँगै हो खोज भनेको, भित्री रहस्य भनेको खोज हो। प्रयास त बाहिर रहस्य हो, प्रयास गर्दैछ गर्दैछ, भित्री रहस्य भनेको खोज हो। खोज गरिसकेपछि बल्ल चाहिँ सक्सेसफुल भइन्छ। त्यसैले जिन्दगीमा चाहिँ हरेक कुरा हरेक मोडमा चाहिँ खोज गर्नु जरुरी छ। त्यसैले लाइफ सक्सेसफुल बनाउनुको लागि खोज जरुरी छ। यदि तपाईँ लाइफ सक्सेसफुल गर्न चाहनुहुन्छ भने कुनै एउटा लक्ष्य बोक्नुहोस्। त्यो लक्ष्य जुन छ तपाईँको लक्ष्य प्रयास गर्दै जानुहोस्। त्यो लक्ष्यभित्र खोजनीति गर्नुहोस्। कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो खोजनीति गर्दै गर्दै प्रयास गर्दै गर्दै जानुभयो भने अवश्य तपाईँ त्यो लक्ष्यमा पुग्नुहुन्छ। यसलाई भनिन्छ जिन्दगीको सक्सेसफुल, यसलाई भनिन्छ सक्सेसफुल। र जिन्दगीमा धेरै अनेकौँ बाधाहरू आउन सक्छन्, अनेकौँ आउन सक्छन्, हरेक कुराहरूको किसिमका समस्याहरू चाहिँ। समस्या आउनु कुनै ठुला कुरो होइन, समस्या आइरहन्छन् गइरहन्छन्। त्यो समस्याको तपाईँको टार्गेट के हो त्यहाँनिर फोकस गर्नुहोस्। टार्गेटलाई तपाईँले टाइम पनि दिनुहोस्, फुल्ली टाइम दिनुहोस्। टाइम दिएन भनेपछि तपाईँको टार्गेट एकातिर छ, काम एकातिर छ भने तपाईँको प्रयास हुँदै जान्छ। तपाईँको टाइम भएन भने तपाईँको जिन्दगी पनि डाउनलोड हुनसक्छ। टाइम पनि उसलाई फुल्ली फोकस गर्नुहोस्। आजको लागि यति गाइज, फेरि भिडियोमा मिल्नेछौँ हामी चाहिँ। भिडियो मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि हस्त।